ल गाइज, अब यहाँ ससुराली घर हेटौँडाबाट चाहिँ आज पोखरा घुम्न जाने भनेर हिँड्न लाग्यो। यी मैच्याङ पनि अब खुसी छिन् पोखरा जाने भनेर।
म त खुसी भइहाल्थेँ घुम्न जानु पाउँदा।
हाम्रो दिपक पौडेलजीले चाहिँ निमन्त्रण गरेर जान आँटेको, अब उहाँ सम्पर्कहरू लिएको छ। अब चाहिने जो यी हेटौँडा चाहिँ यही हो अब होइन, उफा छ।
यता अटो पनि छ भन्नु है, यता अटो आइसकेको छ लिनलाई होइन।
यता हाम्रो अटो लिनलाई आइसकेको छ, पर गाडी पनि बुकिङ भइसकेको छ। यहाँ बुवा हल्का हेर्दै हुनुहुन्छ। यही हो मयुर धाप हेटौँडा भनेको चाहिँ यही हो।
लु गएर बस यहाँ।
ठ्याक्कैसँगले लु
लु लु होइन, यता चाहिँ अटो दाजु भइसिन्छ।
लु। यता हाम्रो अटोवाला दाजु,
यता बुवाले सुर्ती मार्दा मार्दै गयो जमाना भने
यता बुवा मम्मी बिदाई गर्न उफ सालो केटो आमा मुस्कान हानेर झट्टसँगले।
मक्खबाट बसिरहनु भएको छ।
ल अरू कुराहरू बिस्तारै आउँछ। अब हामी अटोमा चढ्यो, मैच्याङ हाँस्दैछिन् खुसी भएर।
अपडेट हुँदै जान्छ।
अलि अब यहाँ हाम्रो दाजुले चाहिँ छोडिदिनु भयो हामीलाई होइन हेटौँडा बजारमा। दुई शब्द केही भन्नु छ?
अब दुई शब्द अब के भने, अब त राम्रोसँग यात्रा गर्नु होला। अब मैले यहाँसम्म ड्राइभ गरिदिएँ होइन, अब पोखराको यात्रा राम्रोसँग गर्नु होला, शुभ यात्रा, राम्रोसँग घुमेर आउनु होला है, त्यही भन्न चाहन्छु म त।
ल दाजुलाई धेरै धेरै धन्यवाद। ल
हल्का रमाइलो ल त है त।
ल यो चाहिँ हेटौँडा बजारबाट देखिने सिन हो है। डाँडाहरू टक्कसँगले राम्रो देखिँदो रहेछ, टक्क राम्रो छ सिन। हेटौँडा बजार भनेको यही हो, उतापट्टि बस पार्क पर्छ। यसरी हामी चाहिँ यहाँ आइरहेछौँ हेटौँडा बजार भनेर। अब यहाँ गाडी टिभीको पर्खाइमा छौँ। उता म यहाँ पोखरा जाने भनेर खुसी भएर फुर्केर केही छैन। अब बिहे गरेको पनि 14 वर्ष लागेछ। अब पोखरा जाने उसको पहिलेदेखिको रहर थियो, आज अब पोखरा जाने भनेर खुसी भएको छ। हो यो हेटौँडा बजार। अब इबी गाडीमा पोखराको यात्रा मैयालाई कस्तो लाग्दैछ?
मलाई खुसी लाग्यो।
कति वर्षपछि पोखरा जाने सपना पुरा भयो?
12-13 वर्ष। 13 वर्ष पछाडि।
अब मैयाको पोखरा जाने धोको 13 वर्ष अगाडिदेखिको, अहिले चाहिँ खुसीले यहाँ हेर्नु कि कस्तो गरेर त्यहाँबाट खै यता एक चुप्पा देऊ न। अब इबी गाडीको यात्रा छ होइन, यहाँ यसरी सबैजना बसिरहेछ। अब उ गर्न चाहिँ पाइन्न रहेछ, सिनहरू खिच्नलाई चाहिँ अब अलि समस्यै भयो। सबै छरिदियो। हामी अब चाहिँ हेटौँडाबाट नारायणघाट जाँदैछौँ। हेटौँडा नारायणघाटको बाटो हो यो, हाइवे, मेन हाइवे। सर यसरी बुढाबुढी छुट्टो जाने यस्तो गरेर पोखरा जानु पायो भनेर खुसी छ। अब यो इबी गाडीमा आयो होइन, यो इबी गाडीमा आयो।
अब लाग्दैन है।
यहाँनिर चाहिने जो यहाँ चार्जिङ स्टेसन रहेछ, नारायणघाट आइपुग्यो। ए म यहाँ मुसुक्क हाँसेर बसिरहेछु नि, मुसुक्क हाँस्यौ खुसिक्क पार्यौ।
पाइँदैन।
अनि यो गाडीमा आयौँ हामी, यो गाडी हो इबी गाडीमा। अब यो नारायणघाट रहेछ, गेस्ट हाउस होटलहरू ठ्याक्कै आँप फलेको छ।
केही खाउनुहोस्, के खाने उतातिर बेकार आएको छ, त्यहीँ बसेर आएको पनि त्यस्तो हुनु त। अब हामी पुग्छ।
म यहाँलाई भोक लाग्यो अरे, खाउँ लाग्यो अरे। अब हामी खाना जान्छौँ। यहाँ गाडी चार्ज गर्नु 1 घन्टा लाग्छ,
एक घन्टा लाग्दैन अरे हौ, 40 मिनट लाग्छ अरे। मैले सोधेको।
1 घन्टै लागिहाल्छ नि। अब नारायणघाट आइपुग्यो। नारायणघाट यता बाहिरपट्टि नारायणघाटको केही झलक देखाउँछु। यो चाहिँ नारायणघाट हो, नारायणघाट बजार। यस्तो रहेछ टडक्क सरसँगले घरहरू सफा सुग्घर राम्रो छ नारायणघाट एकदमै। 6 लेनको बाटो टक्क जेब्रा क्रसिङहरू राखेर। आउँदैछ। यस्तो छ टक्क जेब्रा क्रसिङ यहाँ। गार्डन सार्डन 6 लेनको बाटो।
भयो न हिँड्नु, भोक लागिसक्यो मान्छेलाई यहाँ।
भोक लाग्यो अरे अहिले भात खाएर आएको।
अहिले हो भात कति बजी? 9:30 बजी, 10 11 बाज्दै
गाइस फाइनल्ली अब पोखरा आइपुग्यो होइन। यो पोखरा हो, पोखरा बस पार्क यहाँनिर। फाइनल्ली पोखरा आएर चाहिँ लिएर अब कता जाने हो भनेर हेरिरहेछ है। पोखरा सुन्दर पोखरा भनेको यही रहेछ है। पोखरा बस पार्क यहाँ गाडीमा ओर्लियो।
माथि जाँदैन बाटो।
हजुर यो बस पार्कमा आइएछ, बस पार्क बन्दै रहेछ। यस्तो छ पोखरा, सफै छ, त्यति फोहोर छैन, फोहोर फोहोर चाहिँ फोहोरै हो, राम्रै छ। नेपालको सुन्दर ठाउँ आइपुग्यो। ल सिमसिम पानीमा बुढाबुढी पोखराको फेवातालको किनारै किनारा चिसो हावा खाँदै खाँदै
कहाँ गोजी भाँच्यो?
इभिनिङ वाक हुँदैछ हाम्रो। ऊ मैच्याङमा च्वाक भएर आइरहेछिन्। फेवाताल हो
उनीहरूले मालाहरू
हुँदो रहेछ, कस्तो राम्रो देखिन्छ। ल हेरौँ, पानी पऱ्यो क्यामेरामा, पानी हल्का छिट्याउँदैछ।
मालाहरू
सफा सुग्घर छ पोखरा, क्लिन छ, घुम्न आउनको लागि राम्रो जग्गा छ, क्लिन चिट सफा सडक्क।
ढाँगाको उयोहरू पाउँछ क्या त, ब्यागहरू के के पाउँछ जस्तो लाग्यो यहाँ। कहाँ उता हो।
आज चाहिँ बिहान बिहानै 3:30 बजी उठेर होइन सनराइज हेर्न जाने यात्रा हुँदैछ हाम्रो गाडीमा। हात मिलेन।
सनराइज हेर्न लागेको म यहाँ कस्तो लाग्दैछ?
खुसी लाग्दैछ, राम्रो लाग्दैछ।
केबुल कार चढ्ने हो त?
अँ।
हँ?
अँ।
यस्तो आइँदैछ। कताबाट जाने हो?
बाटै बाटो जाने हो।
ए, टिकट काउन्टर यता रहेछ। अन्नपूर्ण।
त्यो देखाउनु त यही देखाउनु भएन भोटो कागज चाहिँ कहाँ हो? कागज देखाउनु भएको फोटो कहाँ देखाउनु भएको?
यहाँ होला नि, टक्क यहाँ देखाउने हो कागज। अब अन्नपूर्ण केबल कार चढ्न जाँदैछ। अब गुटुङटुङ्गी टिकट गरियो, 700 रुपियाँ लाग्दो रहेछ अन्नपूर्ण केबल कार टिकट गरेको। अब चाहिँ अब टिकट गरेर अब हामी गटङटङ पारेर मेरो बेहुली र म जाँदैछौँ। यी केबुल कार चढ्ने अरे बेहुली पनि होइन। उइका ढुई रास्तै हाँस्दै हाँस्दा ऊ यस्तो त्यहाँ स्क्रिनमा देखाए जस्तो सिन आउँछ अरे, टक्कसँगले यस्तो ट्याङ ट्याङ पार्दै। अब केबुल कारको पनि आउँछ सिनहरू। ऊ त्यस्तो स्क्रिनमा देखाए जस्तो। खास भनेको चाहिँ सनराइज हेर्ने हो यहाँनिर, केबुल कार चढ्ने, सनराइज हेर्ने। फाइनल्ली केबल कार चढ्ने स्टेसनमा चाहिँ हामी आइपुग्यौँ होइन। यहाँ रहेछ केबुल कार चढ्नको लागि सबै तयारी हाई हुँदैछ यहाँ।
यो हामी चाहिँ अट्छ होला हौ।
कति 8 जना अट्छ होला, 9 जना हो। हुन्छ ल, हामी चाहिँ अर्कोमा जाने भयो। यो एउटा गयो, हामी चाहिँ अर्कोमा जाने भयो। रेकर्डको लागि राख्यो नि, फोटो खिचेर त्यसरी फोटो को को गएको छ भनेर रेकर्ड राख्छ त्यहाँ। बिचमा अड्क्यो ओरो भने ऊ हुन्छ नि त।
ला म डर लाग्न अड्क्यो।
ल ल, अब अर्को आइसक्यो, फेरि एउटा गयो अर्को आइहाल्यो नि, घुम्दै आइहाल्दो रहेछ। अब हामी अब चढ्न आँट्यो है, केबुल कार चाहिँ चढ्न आँट्यो। अब यहाँ आउँदैछ हाम्रो स्टेसनमा घुम्दै घुम्दै टक्कसँगले। दुई शब्द केही भन तपाईँ चाहिँ किन एक्साइटेड हो? आयो अब हामी चाहिँ सर त यी दुईवटा जोडी आउँदैछन्, ती जोडी र हाम्रो चारजना हुनुहुन्छ। लु आऊ आऊ छिटो।
बसिहाल्ने हो।
अँ यहाँ बिस्तारै आउँदैछ।
बसिहाल्ने हो भने
अँ चढ्ने हो।
डर लाग्नु होला कि, तर यो उहिले त चढेको रहेछ।
10 नम्बर केबल कार रहेछ यो।
ढिलो चढ्नु भित्रमा।
यसको ढोका खुलो होइन। अब जाने, चढौँ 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 चढौँ, केबुल कारमा चढौँ। बसौँ।
यता हेर्नु, म हजुर फोटो खिच्छु फेरि।
ए हुन्छ।
यता हेर्नु।
अब यहाँबाट चाहिँ पोखरा हेर्ने हो नि त।
यस्तो माथि आएको छौँ नि हामी, कस्तो डर लाग्दो रहेछ तल हेर्दा त।
ओहो।
है।
मान्छे खोज्नु।
अलि छ नि त बिहानै छ।
कत्रो फेवा लेक भन्थ्यो त्यो मेरो एरिया। यता अझै छ कुनामा।
अझै यतातिर अझ धनमा केही गरेको रहेनछ होइन कि यतातिर त झन् त्यस्तो केही बिजनेस गरेको रहेनछ यता यो अस्तिको टपमा यता उस गर्ने होला नि त,
कस्तो सिधा उकालो रहेछ यार माथि।
यस्तो तलबाट सिधै माथि जाँदो रहेछ
त्यहाँनिर ल्यान्ड होला, त्यहाँनिर प्याराग्लाइडिङ गर्ने
अँ, कस्तो खतरा नि, डरै
गाइज।
उतातिर होइन,
लाग्नु।
यो केबुल कार चाहिँ मजा रहेछ।
त्यहाँनिर खुल्ला स्पेस छ नि, त्यसमा चाहिँ प्याराग्लाइडिङको ल्यान्ड जस्तो लाग्यो
यो चाहिँ फेवा लेक है, फेवा तालको सिन टक्कसँगले। यहाँबाट पोखरा,
खाली खाली
होला नि कतै।
पोखरा फेवा ताल
त्यहाँ पनि
माथि नै रहेछ।
कति धेरै माथि रहेछ।
स्काई सिन
माथि नै रहेछ। अर्को आयो, खाली भयो।
माथि अग्लै हुन्छ।
ए, त्यो 10 भनेको थियो नि, मान्छे होइन, नम्बर रहेछ।
ए ए हो र।
10 नम्बर कारको।
हेर न उहाँ कस्तो दामी पिक्चर। अलि यता गर न,
दुइटै काम नम्बर होला, दुइटै काम नम्बर।
अँध्यारो आयो हौ।
जाने बेलामा त यत्तिकै हुन्छ, तर हामी छैन।
जाँदा छिटो हुन्छ नि त ओह्रालो।
प्याराग्लाइडिङ
कस्तो दामी स्काई सिन निस्किँदो रहेछ टक्कसँगले यहाँबाट।
सनराइज हुने बेला भइसक्यो जस्तो छ। 5-3 भयो, 5-2मा भने होइन,
5 र 8मा।
भइसक्यो त पहिलो पहिलो
9मा।
5 नम्बर स्टार्ट हुँदैछ।
5:09मा चाहिँ सनराइज हुँदैछ गाइज। अब यो चाहिँ पोखराको सिन हो, फेवाताल तल फेवा लेक। अब हामी आइपुग्न लाग्यौँ डाँडामा चाहिँ केबुल कार
ए, अझै माथि रहेछ।
चढेर
रोड चाहिँ त्यहाँ रहेछ, आउने भयो गाडीमा।
रोड रहेछ कि
परिहाल्यो नि, रोड नत्र त मान्छे छ बसेको, बजारै छ भन्नुहुन्थ्यो।
उहाँ माथि हेर्न, कति माथि छ
ए
निकै माथि छ।
यता चाहिँ के रहेछ?
कति हाइटमा रहेछ।
माथि रहेछ। अलि यता सर त पोखरा फेवातालको
पहाड हेर्नु न,
केबुल कारमा नयाँ बेहुला बेहुली गाइज।
नयाँ हुन्छ।
जग्गा पनि लिन्छन् होला यहाँ यस्तो भिडारोमा।
यहाँबाट त गुल्ट्याइदियो भने फेवातालमै पुग्ने रहेछ अनि।
फेरि मान्छेहरूले घर बनाएर बसेको जस्तो कि पक्की पक्की गर्छ धेरै नि यहाँ त है।
बाटो छ होला नि यता आउने।
बाटै भए पनि त्यस्तो
त्यस्तोमा बसेर बिरामी भयो भने चाहिँ तनाव हुन्छ।
कहाँ फेरि कस्तो राम्रो राम्रो गरेन न, पक्कै पनि लजहरू बनाएर राखेको होला कि।
यो होटलहरू बस्ने रुमहरू
यो लज हो सबै।
त्यो पनि तर नाम लेखाएको छैन नि त फेरि।
यो त घरै होला हौ।
लेख्दैन। यो के अरे ऊ होम कटेज हो के।
रोड छ नि त, आफू पनि बस्ने, गेस्टलाई पनि गर्ने।
बास बस्न पाइन्छ भन्दै
बास बस्न पाइन्छ, खुवाउँछ पनि। त्यो अनुसार पे गर्नुपर्छ,
खाना खुवाउँछ, बस्न पाइन्छ। यिनीहरूले दर्ता नगरेको हो कि।
त्यो अनुसारको पे गर्नुपर्छ हामीले।
त्यो अघिका तिनीहरू अगाडि गयो होइन सबैभन्दा हामीभन्दा।
सबभन्दा ढिलो आयो, सबभन्दा अगाडि।
अँ।
So your ticket and get cash back.
यता तल हेर्दाखेरि धेरै स्पिड छैन जस्तो लाग्छ होइन, अनि फर्केर माथि हेर्दा चाहिँ क्या स्पिड छ जस्तो लाग्छ। माथि गइरहेको छ कि
है
यहाँ हेर त, हामी दुईजना आयो होइन,
एन्टी रिभर्स स्लो।
कस्तो दामी सिन आइरहेको छ।
यो चाहिँ केही भएन। यो यहाँबाट एक्जिट हुने बेला के डाउन तल जाने बेला
भइहाल्छ।
अहिले त उकालो हो नि त
कता देखिस्, यता रहेछ पोखरा।
है। यता पनि होला नि, छैन?
यता त लेक नै होला यार।
फेवा लेक गाइज, यो चाहिँ माथि डाँडाबाट फेवा लेक चाहिँ यस्तो देखिँदैछ। यतापट्टि हल्का रुखहरूले चलिँदो रहेछ।
माथि त लजहरू टन्नै रहेछ है। लिनु पर्ने कि
मक्ख पर्छ।
के आएको
एभरेस्ट।
के
एभरेस्ट।
हिमाल रहेछ।
पाँच छ उठिसके।
यो त माछापुच्छ्रे हो नि, यहाँबाट देखिने। उतापट्टि गणेश हिमाल,
त्यो गणेश हिमाल।
उतापट्टि छ।
ए उता नाइस, बवाल रहेछ।
ए
तर अलिकति स्नो बन्द भयो, ढक्कै ढाकेको झन् सही देखिन्छ। यो ब्रान्ड माउन्टेन।
वाउ,
अब हामी आइपुग्यो हो। अब चाहिँ
हामी यहाँ 11 बजीसम्म त हुन्छ भने मस्त प्रोटेक्टेड भयो नि त।
कति 5, 6, 7, 8, 9, 7 घन्टा होइन, 10 बजीसम्म।
हाम्रो मैचाङ अब यहाँ अन्नपूर्ण लेकमा चाहिँ
एक्सिट जाल
जल
लिफ्ट चढेर माथि जाँदैछौँ।
जलधारा। ए, यहाँ पनि छ र बराइदियो। पञ्चमुखी गणेश, त्यही भएर मन्दिर सन्दिर छ।
मन्दिर उतापट्टि।
घाम चाहिँ कहाँबाट देखिन्छ हेर
घाम अब यताबाट।
माथि आएर।
ऊ गणेश मन्दिर, गणेशको मूर्ति। अब हिमालहरू देख्न पाइन्छ यहाँबाट। उतापट्टि हिमालहरू टक्क टक्क। टाइम लाग्छ कि क्या म पुग्न त है?
त्यस्तो
हतार छ हेर्नलाई, कुदिरहेका छन् गुटुङटुङ मान्छेहरू।
कुद्नु पर्छ, घामलाई उसो हुन लागिसक्यो। त्यसरी नि बल बनाएको
ओ घाम लाग्ने ठाउँ हेर्न जानुपर्ने अरे।
जानु पऱ्यो नि त पुरा एकछिन आएको थियो। सबै खुट्टा बिरामी
कुदौँ कुदौँ कुदौँ,
खुट्टा दुखाएको छ। कुद्नु कुद्नु पर्छ।
कुदेर जानुपर्ने भयो। अब यी यस्तो बाटो हिँड्नु पर्दो रहेछ। केबुल कारमा चढेको त सबै निकालिहाल्यो नि पसिना।
आमा, कति उकालो पो रहेछ त हौ।
कालो छैन, गोरै छ।
त्यसो भित्रै छ।
लु
सकिँदैन,
लु हिँड हिँड।
हिँड्नु सक्नु पऱ्यो नि त।
अन्नपूर्ण लेक गल्ली नै रहेछ,
गलेर हिँड्न नसक्ने नि भएर है। उकालो रहेछ, उकालो
कालो छैन गोरै छ।
उकालै छ। कस्तो राम्रो छ, तर हिँड्न साह्रै गाह्रो भयो।
मेरो सिजन
लडिन्छ नि लडिन्छ। ल गलेर गलेर हत्तु भयो साथीहरू। उकालो रहेछ, स्या स्या नै भयो नि हो। भयो भयो, धेरै नकुद्नु खुट्टा दुखाएको बेलामा केटाकेटी जस्तो गरेछ। को फेरि
हिमाल।
के हिमाल हिमाल पहाड तराई कोही छैन पराई भन्नु थाहा साथीहरूलाई। घाम निस्किन्छ, घाम निस्किसक्यो जस्तो छ।
फोटो क्लिप पनि मार नि।
लुराउनु त अब म जान्दिनँ के के।
फोटो क्लिप मार्नु पर्यो भने चाहिँ यो थिच्ने क्या, यसमा थिच्यो भने फोटो मार्छ।
चिसो आयो,
यहाँ त जाडै पो होला जस्तो छ त।
चिसो चिसो हुँदो रहेछ।
यति हिँड्दाखेरि चिसो हराउँछ।
गर्मीले तर फकाएर केबुल कारमा ल्याएर यहाँ हिँडाएपछि त
गल्यो है गल्यो। कस्तो चिसो छ, कस्तो राम्रो छ पो त यहाँ।
गाइज पुरा हुस्से लागिरहेको छ हो।
यहीँ आएर बस्नु जस्तो हो।
यहाँ आएर बस्नु जस्तो। पछाडिको भ्यू चाहिँ हेर्नु न, उहाँ हिमाल, गणेश हिमाल, माछापुच्छ्रे हिमाल। ऊ यहाँ उभो त, यहाँ हो के
घामै जानु थालिसक्यो।
कस्तो दामी हिमाल आउँछ। उसले छेको हो हिमाल। ल जाउँ, हिमाल कस्तो दामी आयो।
यो घाम तान्छ, घामले नि।
फोटो पुरा हुस्से लागेर पुरा ढाकियो अहिले त।
घामले हेरेर पाइएन।
अहिले खुल्ला मौसम थियो, अहिले पुरा ढाकिएर गाइज यस्तो भयो। हाम्रो मैच्याङलाई पनि काली काली देखिन थाल्यो अहिले त अँध्यारो भएर।
म मान्छे काली छु, कहाँबाट गोरो देखिनुहुन्छ त? हो त, मान्छेले काली भएपछि त के गर्नु र?
अलिक छिटो जाउँ,
त्यहाँ हुँदैछ नाच्दै
400को स्पिडमा कुदौँ त।
उतातिर गयो,
ला
केही देखेन है। म त लतर लागेको त हो यहाँ आएपछि त।
बिजोग भइगयो नि।
आइसक्दा त्यो कराएको त्यो मान्छे हुसी आयो भन्दै नि
यस्तो भयो गाइज। अब सनराइज हेर्न यो डाँडामा चढियो, यत्रो बेर लाएर
हुसी आयो।
हुसे आएर यी सब ढाकियो। उता दामी गणेश हिमाल, अन्नपूर्ण हिमालहरू कस्तो दामी देखिएको थियो। अहिले त ढाकियो छेकियो।
तर एकछिनमा हुन्छ हौ,
खुल्छ ऊ गणेशको मूर्ति त मधुरो देखिँदैछ यहाँ टावर।
गणेश हो र? खै कहाँ गणेश? गणेश होइन नि, के हो र? मन्दिर रह नि, देखेको नि मैले मन्दिर छ भन्दैछ नि।
नेपालमा मन्दिर त जहाँ पनि हुन्छ नि,
हुँदैन।
हुँदैन। विदेशमा म
बिहान 3 बजे उठेको साथीहरू निन्द्रा लागेर झ्याप्प भयो।
सनराइज हेर्न आएको, यहाँ चाहिँ हुस्से लाग्यो।
अन्त सनराइज हेर्न आएको अरे, हुस्से लगाएको। अल्छी पो लाग्यो त अनि हुस्सेले केही देखेन।
अब यहाँ बसेर रुँगेर जानु पर्यो।
ए यहाँबाट कतिखेर जान्छ केबुल कार अब?
केबुल कार त जतिखेर फर्केर गयो नि जान्छ।
अनि त्यहाँबाट बस कतिखेर 6 बजे होइन, कहाँ भेट्यो त? अनि 5:30 त भयो, 8 बजे, 8 बजे जानुपर्छ है। 9 बजी रहेछ। अनि के गर्नु?
गणेश बाबाको मूर्ति कस्तो यहाँनिर मूर्ति त छ कि, ठुलो मूर्ति छ गणेशको, तर अब यो हुस्सेले गर्दा त्यति राम्रो क्लियर आउन चाहिँ आएन। र पनि म एक भ्युज गराउँछु। यो मन्दिरको नाम के रहेछ?
अगाडि
हो त्यहाँ उभो त,
घाम यता देखिन्छ है त नि।
अलि अलि उता उभो न,
उता हेर्नु न भइना गएर कस्तो राम्रो आएको छ।
आएकै छैन।
त्यो स्टाइलै आउँदैन फेरि।
उज्यालो छैन।
उज्यालो फोटो राम्रो आउँछ, उज्यालो फोटो राम्रो आउँछ। नामै लेखेको छैन हेर्नु नि।
यो मन्दिर
यहाँबाट हेरौँ न यता।
कति राम्रो मन्दिर रहेछ, नाम चाहिँ के हो?
एक्साइटेड हो गई वाला वीडियो में चढ़ के।
यताबाट भ्यू चाहिँ हेर्ने हो, तर अब
घाम आउँछ नि, निस्किन आँटेको हौ। यो घर बनाउँदो रहेछ कति, हेर्नु नि त्यो मान्छे आम्मा,
घर त अनि सबै हुस्सै लागेर यहाँ देखिएन।
होटल होला होइन।
यी हिमाल हो, सनराइज हुँदै गरेको यो चाहिँ एउटा मोमेन्ट हो होइन।
तर पोखरामा बस्नु राम्रो हुँदो रहेछ है साथीहरू, म त्यतै बस्नु जस्तो भयो।
लु यता दुई शब्द बोलिदिनु त।
के भन्नु, पोखरामा बस्नु जस्तो भयो मलाई चाहिँ। हुस्से लाग्दो रहेछ, चिसो मौसम, मजा आउँछ।
मजा आउँछ।
सबैजना आउनु होला भन्नु। खै घाम निस्किँदैन त हौ। टाउको दुखिरहेको आफूलाई सुतै भएन कि सुतै। कोही बेला ढिलो सुतै भयो।
टक्कै सनराइजमा अलिक यस्तो गोरो मान्छे पनि कालो देखाउँछ, कालो मान्छे त झन् के होला यहाँ।
म कालै छु त।
यता मलाई हेर त, भयो फोटो खिचियो कि खिचिएन?
मजा लाग्छ जानमा।
गाह्रो छ। तिमी पनि त त्यो त कटु लाउँछु भन्दै थियौ।
म त यहाँ के गर्नु फोटो खिच्नु ए, कस्तो घाउ भयो जुत्ताले। मन्दिरमा जाउँ, दर्शन नमस्कार गरेर आउँ। मन्दिर गएर कि घाम निस्किन आँटेको हो र, निस्किन्छ नजाउँ ल, एकछिन बसौँ। फेरि माथि भिड लाग्छ नि, हेर्नै पाइँदैन।
मन्दिर चाहिँ कस्तो राम्रो रहेछ क्या, गणेश मन्दिर।
आज ठ्याक्कै के भयो त आज मङ्गलबार होइन? अँ
खै।
गाइज यो अब पोखराको सरङकोटको डाँडाबाट यो भ्युज होइन, सनराइज हुँदैछ त्यहाँनिर टक्कसँगले। यो सरङकोटको डाँडाबाट हामी चाहिँ अहिले भिडियो सुट गरिरहेको छु होइन। मैले चाहिँ यो सरङकोटको डाँडो हो। यहाँ सरङकोटको भ्युजहरू त सबैजनालाई देखाइदिन्छु म, हेर्नु है। यो पोखराको सुन्दरता देखाउँदैछु। यो गणेशको यो हो, गणेशको मूर्ति यहाँ छ। यहाँबाट सबैजना धेरैजना चाहिँ पर्यटकहरू आउनु हुँदो रहेछ, इन्डियाबाट पनि धेरै। माथि जाउँ, हामी चाहिँ दुईजना बुढाबुढी आइरहेछौँ। मेरो म्याडम हुनुहुन्छ उहाँ, म्याडमजीले के आदेश गर्नुहुन्छ अनि त्यही अनुसार हामी घुम्दैछौँ।
के आएर ऊ माथि जाने गणेशको मन्दिर हेर्नु।
मूर्ति हेर्न जाने भन्दै हुनुहुन्छ म्याडमले। यस्तो गरेर टक्क स्टाइलमा, रकिङ स्टाइलमा चाहिँ गाइज हामी अब पोखराको भ्रमण हाने हानै छौँ। यी घाम निस्क्यो त, आहा, sunrise guys, sunrise sunrise sunrise. टक्क घाम निस्किएको है।
त्यो अघि निस्किनुपर्छ, अब निस्किहाल्छ नि।
ओहो लु सनराइज अनि त्यहाँदेखि मेरो मैच्याङ राइज दुइटै एकैचोटि।
म चाहिँ राइस अरे, अब राइस हो तपाईँको।
मैच्याङ राइज हो।
ओइ लडिन्छ तपाईँ त, ल हेरी हिँड्दै खुट्टा चप्किन्छ नि।
स्लो मोसनमा चाहिँ यहाँबाट घाम उदाएको सूर्य उदय भन्छ, सनराइज नेपालीमा सूर्य उदय भन्छ होइन। त्यो भएको सिन चाहिँ यहाँबाट सारङकोटको डाँडाबाट देखिन्छ। यो पोखरा हो नेपालको, यो पर्यटकीय क्षेत्र। सबैजनालाई आउनलाई म सल्लाह दिन्छु, राम्रो छ। मौसम पनि कुल रमाइलो चिसो हुँदो रहेछ, राम्रो रहेछ होइन। अब टक्क सनराइज भइसक्यो अब होइन। यताको सिन अब यस्तो राम्रो छ, टक्क खुल्ला राम्रो है
टाइमिंग था सूरज उगने का।
गाउँहरू यस्तो छ। अब यहाँ पर्यटकहरू पनि आउनु हुँदो रहेछ इन्डियादेखि, विभिन्न देशदेखि धेरैजना हुनुहुन्छ।
बादल देखो छटने लगे। उधर कुछ नहीं दिखेगा, उधर का फोन।
म माथि टावरमा बसेर पनि हेर्दै हुनुहुन्छ होइन। अब यही हो यहाँको सुन्दरता भनेको। यो भनेको हिमाल, ऊ त्यहाँ हेर्नु त त्यो रुखको बिचमा हिमाल कस्तो दामी हिमाल देखिएको छ है। म जुम गरेर देखाइदिन्छु ल। त्यो चाहिँ हिमाल हो, हिमाल टल्केको छ त्यहाँ सनराइजले गर्दा त्यहाँ पनि हिमाल। यो सिनहरू धेरै राम्रो छ। यो चाहिँ सरङकोटको डाँडाको यो गणेशको मूर्ति हेर्नु है, कस्तो मजाले टक्कसँगले ठुलो मूर्ति छ।
आउने तपाईँहरू टिकट तपाईँले म
अब चाहिँ पुरै घाम निस्किसकेको अवस्था छ होइन यहाँनिर। ए हेर्नु त घाम टक्क पुरै निस्किसकेको छ,
ब्यागै घाँडो भयो कि बोक्नु नबोकिकन आउनु रुममा परेर।
त्यो भएर टक्कसँगले। यहाँ हेर त मेरो आएछ, कस्तो आएछ?
राम्रो आएको,
राम्रो राम्रो कि राम्रो?
राम्रो आएको, राम्रो। यस्तो घाम लग्यो
ए
आउने भनेको खिचौँ यहाँ आउनु न हौ, यहाँ आउनु न, यहाँ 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 एकचोटि।
ल अहिले घाम पुरै निस्किसकेको अवस्था है यो चाहिँ।